रामले प्रहरीलाई बयान दिइसकेका थिए, त्यही भएर प्रहरीले त्यो बयान पढेर सुनाउँदै तिमीले यसरी आफ्नो बयान दिइसकेका छौ, अब तिमीले यसमा हस्ताक्षर गर्यौ भने तिमीलाई जेलबाट कसैले पनि निकाल्न सक्दैन। मैले फेरि पनि तिमीलाई एकचोटि अन्तिम पटक सोध्छु, के साँच्चीकै तिमीले समीरको हत्या गरेको हो भनेर सोध्छन्। तर रामले हाँसी हाँसी मैले समीरको हत्या गरेको होइन भन्छन्। अनि फेरि किन तिमीले यो सबै गरिरहेका छौ त भनेर प्रहरीले सोद्धाखेरि रामले त तपाईँले हदभन्दा बढी कसैलाई माया गर्नुभएको छ, यदि गर्नुभएको छैन भने गरेर हेर्नुहोस्, अनि त्यसपछि यो सबै कुराहरूको जवाफ तपाईँले नै पाउनुहुनेछ। मेरी बहिनीले नै मैले ज्वाइँको हत्या गरेको हो भनेर मान्छे भने ठिकै छ, म बहिनीको खुसीको लागि यो सबै गर्न तयार छु भन्छन्। अनि अझ ती प्रहरीले चाहिँ अझै पनि सोच विचार गर राम, अझै पनि तिमीसँग समय छ, तिमीले यसमा सैसाब गरेनौ भने तिमी यहाँबाट सजिलै निस्किन पाउँछौ, अनि फेरि हाम्रो अनुसन्धान पनि रोकिँदैन, हामी अपराधी पत्ता लगाउनमा अगाडि बढ्न सक्छौँ। अब यदि तिमीले यसमा हस्ताक्षर गर्यौ भने हाम्रो अनुसन्धान पनि सकिन्छ र तिमी अदालतसम्म पुग्नेछौ अनि तिमीलाई कसैले पनि निकाल्न सक्ने छैन भनेर फेरि पनि भनेका थिए। तर रामले मैले समीरको हत्या गरेको हो भनेर स्वीकारिसके, बयान दिइसके त भइहाल्यो नि, धेरै कुरा नगर्नुहोस्, अब कहाँ हस्ताक्षर गर्नुपर्ने हो भन्नुहोस्, म हस्ताक्षर गर्छु भनेपछि अब रामले त्यसो भनेपछि अब ती प्रहरीले पनि धेरै फोर्स गर्ने कुरै भएन। अनि तिनले पनि सैसाब गर्ने ठाउँ देखाइदिन्छन् अनि रामले अब हस्ताक्षर सैसाब सबै गर्छन् अनि उनलाई जेलतिर लिएर जान्छन्। घरमा चाहिँ अब उहाँ रुवाबासी नै छ क्यारे। मुना कमला एकातिर रोइरहेका थिए, बा एकदमै निराश थिए अनि रमेश दाई पनि आएका थिए। रमेश दाईले उनीहरूलाई सम्झाउन थाल्छन्, जे नहुनु थियो त्यो भयो, चिन्ता नगर, अब केही न केही उपाय लगाएर भए पनि रामलाई त्यहाँबाट निकालौँला भन्दै थिए। तर कमलाले भने रामलाई निकाल्ने बाटो छैन, पूजा नानीले नै दाइले नै समीरको हत्या गरेको हो भनेर प्रहरीको अगाडि भन्दाखेरि रामले पनि अब यदि पूजाले हो भन्छ भने मैले नै समीरको हत्या गरेको हो भनेर स्वीकारिसक्नुभयो, अब रामलाई जेलबाट निकाल्न एकदमै गाह्रो छ भनेर रुन्छिन्। अनि मुनाले बुढोले पूजा नानीलाई गर्नुभएको माया नै उहाँको लागि अनि यो घर परिवारको लागि ठुलो घाटा भयो। पूजा नानीले यसरी आफ्नै दाइको जिन्दगी बर्बाद पार्नुहुन्छ भन्ने कुरा हामीले सोचेका थिएनौँ भनेर रोएकी थिइन्। अनि बा पनि रिसाउँदै साँच्चै नै पूजा त अलच्छी नै रहेछ, त्यो आउने बित्तिकै हाम्रो घर परिवारमा यति ठुलो समस्या आयो, अब त्यसको बिहे भएर गएको एक वर्ष पनि नहुँदै उसैको श्रीमान मर्यो, अब अहिले त्यसैका कारणले गर्दाखेरि मेरो छोरो जेलमा छ, त्यसैले गर्दाखेरि त दुईपट्टिकै घर परिवार लथालिङ्ग भएको छ नि, साँच्चै नै त्यो पूजा त अलच्छी नै रहेछ भनेर अब बाले अब आवेगमा आएर भन्दै थियो। रमेश दाइले अब पूजा यस्ती उस्ती भन्दा पनि अब हामीले के गरेर रामलाई त्यहाँबाट निकाल्न सकिन्छ भन्ने कुरा सोच्नुपर्छ काका, अब एउटा मात्रै विकल्प छ, एकजना मान्छेले चाहिँ रामलाई जेलबाट निकाल्न सक्छ भन्दै गर्दाखेरि कमलाले चाहिँ को हो दाइ, ल जसरी भए पनि त्यो मान्छेलाई भेटेर रामलाई निकाल्नुपर्छ भन्दै थिइन्। रमेश दाइले चाहिँ त्यो मान्छे अरू कोही नभएर पूजा नै हो, ल तिमीहरू अहिले नै पूजाको घरमा गएर पूजालाई सम्झाइ बुझाइ फकाइ फुलाइ कसरी हुन्छ पूजासँग कुरा गर्न खोज, म उता जेलतिर जान्छु, रामसँग भेटेर आउँछु, केही कुरा पनि गरेर आउँछु भनेर रमेश दाई उता जान्छन्। अब मुना र कमलाको हालत भने यस्तो भएको छ, यता यस्तो भएको छ, उता पूजाको ससुराले पूजालाई तिमीले एकदमै ठुलो गल्ती गर्यौ, 11वटा दिदीबहिनीको एउटा मात्रै दाजुभाइ थियो, यसरी विदेश जान लागेको बेलामा घरमै पुलिस लिएर गएर तिमीले रामलाई जेल पठाउनु नहुने थियो, रामले कुनै पनि हालतमा समीरको हत्या गरेको होइन, सम्बन्ध बचाउनका लागि त्यति विधि झुक्न सक्ने मान्छेले कहिल्यै पनि यसरी आफ्नाको जिन्दगी उजाड पार्दैन बुहारी भनेर पूजालाई सम्झाउन खोज्दै थियो। पूजा त झन् बासँगै जरक जरक हुँदै किन गर्न सक्दैन, यो सबै त्यसैले गरेको, मेरो अगाडि त्यसको नाम नलिनु बा भनेर त त्यसले समीरलाई यहीँ आएर थर्काएर के भनेको थियो तपाईँलाई थाहा छैन, त्यसैले मार्छु भनेको थियो, उसले भनेको बोलीहरू पुरा गरेरै छाड्यो, रामले नै सबै गरेको हो भनेर त पूजा त बासँग रिसाउन थाल्छिन्। अनि पूजाकी सासूले पनि हो बुहारीले एकदमै ठिक भनेकी हो, राम नै हत्यारा हो, रामले नै हाम्रो छोरोलाई मारेर हाम्रो घर परिवारको जिन्दगी बर्बाद पारेको भनेर त पूजालाई नै सपोर्ट गर्छिन्। र अझ बुढालाई नै तिमी धेरै जान्ने भएर नबोल, बुहारीले हो भनेपछि सकियो त, तिमी चुप लाएर बस्न सक्दैनौ भनेर बेसरी गाली गर्छिन्। अनि एकैछिनमा त मालती काकी पनि खुसी हुँदै टिमिक टिमिक पर्दै गएर बल्ल पूजाले रामेको बहिनी होइन यो घरकी बुहारी हो भनेर प्रमाणित गरी है यसलाई हाम्रो घर परिवारको यति धेरै चिन्ता रहेछ, त्यो रामेलाई जेलमा कोचाएरै छाड्यो, अब त्यसलाई त जन्म कैद हाल्नुपर्छ, त्यतिले पनि पुगेन र मुद्दा अझै थप गर्न पाउने भए त माइतीमा लगेर हामीलाई बन्देज बनाएर राखेर यातना दिएका हुन् भनेर पनि मुद्दा थपिदिए हुन्छ भनेर पूजालाई उचाल्दै थिइन्। अनि त्यसपछि त समीरका बा त रिसाएर होइन है तैँले किन घरिघरि यहाँ आएर बुहारीलाई उचाल्ने काम गरेकी छस्, तँसँग रामको दुश्मनी छ त आफैले दुश्मनी निभा न, किन बुहारीलाई हतियार बनाएकी छस्, फेरि माइती आउने बाटो पनि छुट्टा नि तेरो भनेर बेसरी गाली गरेर अनि हेर बुहारी, तिमी पनि यी दुईटीको काँधमा चढेर नहिँड, कतिखेर यिनीहरूको काँध गल्छ र तिमीलाई भुइँमा पछार्छन्, अनि त्यसपछि थाहा पाउँछौ भुइँमा पछारिदिएपछि तिमीलाई पश्चाताप गर्ने मौका पनि हुँदैन, तिमी कति गलत बाटोमा हिँडिरहेछौ भन्ने कुरा तिमीले महसुस पनि गर्न सक्दैनौ, त्यही भएर मैले भनेको मान, खुर्क निवेदन फिर्ता गरेर रामलाई जेलबाट निकाल भन्दै थिए। पूजा त अह, म कुनै पनि हालतमा त्यो अपराधीलाई जेलबाट निस्किन दिन्न, त्यसले सजाय पाउनै पर्छ, यदि तपाईँलाई रामको यति धेरै माया लाग्छ भने जानुस्, तपाईँ नै गएर के के गर्ने हो गर्नुहोस्, अनि यहाँ पनि बस्नु पर्दैन, त्यही रामेकै घरमा गएर बसे हुन्छ भनेर त पूजा त फनफनिँदै भित्र जान्छिन्। अनि त्यसपछि त पूजाकी सासू र त्यो मालती काकी चाहिँ मक्ख परेर, अझ मालती काकीले त त्यो समीरको बुवा नजिकै गएर त देख्नुभयो त दाइ, यसमा रामेको जस्तो इमान्दारिता होइन, हाम्रो समीरको आत्मा पसेको छ, त्यही भएर यो कुनै पनि हालतमा तपाईँको भावनामा बहकिने, अब तपाईँ चुप्प लागेर बसेर रमिता हेरे हुन्छ भन्दै ल भाउजू म गएँ है त भनेर त ए उता मक्ख पर्दै खुसी हुँदै चिमिक चिमिक पर्दै घरतिर लाग्छिन्। अनि उता रमेश दाई फेरि रामलाई भेट्न जेलमा गएका थिए। भाइ तिमी चिन्ता नगर, 2-4 दिनमा हामीले जसरी भए पनि तिमीलाई यो जेलबाट निकाल्नेछौँ, तिमीले बरु त्यहाँ बयान दिँदाखेरि चाहिँ अलिकति विचार पुऱ्याएर बोल्नु है भन्दै थिए। रामले मेरो बयान भइसक्यो दाइ, मैले बयान दिइसकेँ भन्न थाल्छन्। अनि अझ प्रहरीले आफ्नो अनुसन्धान पनि टुङ्गाइसक्यो भनेपछि रमेश दाई अचम्म मान्दै अपराधीको पत्तै नलगाइकन कसरी अनुसन्धान टुङ्गियो हँ भनेका थिए। अनि म को हो त, अनि म अपराधी होइन त, त्यही भएर त जेलमा आएर बसेको नि भन्न थाल्छन्। अनि रमेश दाई त कस्तो रिसाएको जस्तो गरेर तिम्रो दिमाग त ठिक छ भाइ, तिमीले यो के गर्यौ भन्दै गर्दाखेरि अब यदि पूजाले नै म हत्यारा हो भन्ने ठान्छे भने ठिकै छ, म हत्यारा नै बनेर जेलमा बसिदिन्छु, म बस्दाखेरि ऊ खुसी हुन्छ भने मेरो भन्नु अरू केही पनि छैन। यसै पनि मेरै कारणले गर्दाखेरि पूजा त्यो घरमा बिहे गरेर गएकी थिए, उसको जिन्दगीमा घट्ने घटनाहरू सबैको भागीदार म नै हो, त्यही भएर हाँसी हाँसी मैले यो सबै कुराहरू स्वीकारेँ भन्छन्। अनि त्यसपछि त तिम्रो दिमाग त ठिक छ भाइ, तिमीले पूजाको मायाको लागि आफ्नो घर परिवार मुना कमलाले उहाँ बाटो हेरेर बसेका छन् भन्ने कुरा पनि बिर्स्यौ भनेर यसरी गाली गर्छन्। अनि त्यसपछि ल अब जे नहुनु थियो भइहाल्यो, चिन्ता नगर, हामीले केही न केही उपाय लगाउँला भनेर त त्यहाँबाट जान्छन्। आखिर रामले त्यो गर्नु नै गल्ती भयो कि उनले नगरेको गल्तीको सजाय पाउँदैछन्। मुना कमला र रमेश दाईले भने अब कसरी हुन्छ भनेर रामलाई निकाल्नका लागि प्रयास गर्दैछन्, तर रामले उता बयान स्वीकारेर त्यो बयानको कागजमा हस्ताक्षर पनि गरिसकेको कुरा थाहा पाउँदा बिचरा रमेश दाई एकदमै निराश भएका छन्। बिचरा रमेश दाईले अहिले मात्रै होइन पहिल्यैदेखि नै रामलाई दुःख सुख पर्दाखेरि साथ दिँदै आएका थिए नि त, त्यही भएर अझै पनि केही न केही उपाय त लगाउँला है भनेका छन्। साँच्चै नै एउटा छिमेकी एउटा गाउँको मान्छे भएर पनि रामको परिवारलाई रमेश दाईले कति धेरै सहयोग गर्छन् है। अब यता फेरि रमेश दाईले भनेकै अनुसार मुना र कमला चाहिँ उहाँ पूजाको घरमा गएका थिए। ए पूजाकी सासूले त हत्याराका सन्तान फेरि हाम्रो आँगनमा किन आएका, यिनीहरूको अनुहार पनि हेर्न मन छैन, घरिघरि यहाँ आउने मेरो बुहारीलाई भड्काउन आउने होइन, खुरुक्क जाओ हत्याराका सन्तान भनेर नाना भाती भनेकी थिइन्। मुनालाई त रिस उठेर यसै पनि हत्याराका सन्तान उसै पनि हत्याराका सन्तान, हत्याको आरोप हामीमाथि आइसकेपछि फेरि एउटा हत्या गर्नुपर्छ कि क्या, दुईटा दिदीबहिनी मिलेपछि एकजनाको ज्यान त लिन सकिन्छ दिदी, यो सबैको भागीदार म हुन्छु, तपाईँले घर परिवार सम्हालेर बस्नु होला भनिदिन्छन्। अनि त्यति भनिसकेपछि चाहिँ अलिकति समीरकी आमा डराएको जस्तो गरेकी थिइन्। अनि अझ मुनाले हामी यहाँ कोहीसँग पनि कुरा गर्न आएको होइन, हामी हाम्री पूजा नानीसँग कुरा गर्न आएको, बिचमा कोही बोल्छ भने त्यसको ज्यान जान पनि सक्छ, विचार गर्नु होला भनेकी थिइन्। पूजाले त मलाई कोहीसँग केही कुरा गर्नु नै छैन, आमाले भने जस्तै चुप्प लाएर आफ्नो बाटो गए हुन्छ भन्न थाल्छिन्। अनि त्यसपछि त कमला चाहिँ रुँदै, नानी तपाईँले किन यस्तो गर्नुभयो, तपाईँलाई थाहा छ दाइले यो सबै गर्न सक्नुहुन्न भने दाइले तपाईँलाई धेरै माया गर्नुहुन्छ, अनि दाइ त्यसरी विदेश जान लागेको बेलामा तपाईँले दाइलाई किन जेल हाल्नुभयो, तपाईँलाई थाहा छ त घर परिवारको स्थिति कस्तो छ भनेर ऋणै ऋणले डुबेर कतै पनि अब नाकमुख देखाउने बाटो छैन। अहिले झन् विदेश जान लाग्दाखेरि 4-5 लाख रुपियाँ ऋण थपिएको छ, अनि ऋणै ऋणले गर्दाखेरि दाइ त्यसरी विदेश जान लाग्नु भएको थियो। अब दाइ नै जेलमा परिसकेपछि घर परिवार त सडकमा आइपुग्छ, बुढो भएको बाउलाई हामीले कहाँ लिएर जाने नानी, तपाईँले किन यस्तो गर्नुभयो, बिन्ती छ जसरी भए पनि दाइलाई जेलबाट निकाल्नुहोस् नानी, दाइ निर्दोष हुनुहुन्छ भनेर रुन थाल्छिन्। अनि अझ मुनाले पनि नानी तपाईँले यो सबै किन गर्नुभयो, तपाईँले त दाइलाई धेरै माया गर्नुहुन्थ्यो नि, के तपाईँले गरेको माया नाटक हो त, दाइले पनि त तपाईँलाई धेरै माया गर्नुहुन्छ, भगवानै ठान्नुहुन्छ नि, एकअर्काका लागि तपाईँहरू भगवान नै हुनुहुन्छ, एकअर्कालाई धेरै माया गर्नुहुन्थ्यो, अनि फेरि अहिले किन यो सबै गर्नुभयो, त्यही एकअर्कालाई भगवान मान्ने भएर नै त तपाईँहरूले आफ्नो आफ्नो सिरानीमाथि फोटो बनाएर राख्नु भएको होइन, त्यो माया कहाँ गयो, के यो सबै माया नाटक हो भनेर उनले सोध्दै गर्दाखेरि ए फोटो बनाएर राख्दैमा भगवान हुन्छ, ल पर्खिनुहोस् है त भनेर रिसाउँदै भित्र जान्छन्। अनि किन गइछन् भनेको त त्यो रामको र उनको त्यो ठुलो फोटो फ्रेम थियो नि, त्यो लिएर पो बाहिर निस्किन्छन्। अनि यसो भित्तामा समीरको फोटो झुन्डाएतिर हेरेर निराश हुन्छन्। अनि त्यो फोटो बोकेर आएर त आँगनमा लिएर आएर पछारेर सबै फुटाउँछिन् र ल अब त त्यो अपराधी भयो होला नि, मैले फुटाइदिएँ, अब फोटो फुटाएपछि त त्यो पक्कै पनि भगवान् रहेन होला के रे भन्छिन्। अनि त्यसपछि त त्यही त्यो फोटो फ्रेमको एउटा ठुलो सिसाको टुक्रा निकालेर यसरी आफ्नो हातमाथि राखेर तपाईँहरू यहाँबाट खुरुक्क जानुहुन्छ कि मैले यही सिसाको टुक्राले आफ्नो घाँटी रेटेर यही प्राण त्याग गरिदिउँ, मलाई तपाईँहरूसँग केही पनि कुरा गर्नु मन छैन, खुरुक्क तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, यदि मलाई जीवित देख्न चाहनुहुन्छ भने तपाईँहरू यहाँबाट जानुहोस् भनेर दुइटै भाउजूहरूलाई थर्काउन पो थाल्छिन्। अब पूजाले त्यसो भनेपछि त अब फेरि गलत कदम उठाउने हो कि भन्नु त पऱ्यो के अरे, नानी यस्तो नगर्नुहोस्, ज्वाइँसाब नभएर तपाईँलाई धेरै पीडा भएको छ, हामीले महसुस गर्न सक्छौँ, तर तपाईँले यसरी गलत कदम नउठाउनुहोस् भनेर मुना र कमलाले सम्झाउन आएका थिए। तर हेर्नुहोस् त यहाँ सम्झाएर केही फाइदा भयो त, उल्टै पूजा त मुना र कमलामाथि खनिएर पोख्नु विधि रिस पोखिन्। अनि अब पूजाले नै त्यसरी डर देखाइदिएपछि अब मुना र कमला त्यहाँबाट फर्किनु बाहेक अरू केही पनि विकल्प भएन क्यारे। अनि दुइटै त्यहाँबाट निराश हुँदै जान्छन्। समीरकी आमा त भक्क पर्दै पूजालाई यता अँगालो मारेर पूजाकै सपोर्टमा बोलिरहन्छन्। आखिर पूजाले किन यस्तो गरिरहेकी छन्? उनलाई पनि थाहा छ आफ्नो दाइले यति ठुलो अपराध गर्न सक्दैन भनेर। के साँच्चीकै पूजाले अब रामको जिन्दगी बर्बाद पारेरै छाड्ने हुन् त? कि अझै पनि राम र पूजा मिलेर यो सबै गरेका हुन् जस्तो तपाईँहरूलाई लाग्छ त? मालती काकी र समीरकी आमा यसमा दोषी छन्। उनीहरू रामको परिवारसँग पूजाले झैझगडा गर्दाखेरि र रामलाई दोषी हो त्यसले सजाय पाउनै पर्छ भनिरहँदाखेरि खुब खुसी भएका छन्। अझै त्यो मालती काकीले त अरू पनि मुद्दा थपेर त्यो रामेलाई जन्मकैद हाल्नुपर्छ भनेर नाना भाती भनिरहेकी छन्। कि अब उनीहरूकै स्वरमा लाएर साँच्चीकै पूजाले रामको मात्रै नभएर रामको परिवार सबैको जिन्दगी बर्बाद पार्ने हुन् त? तर कुनै पनि हालतमा राम यसरी अन्यायमा पर्नु हुँदैन, उनले गर्दै नगरेको गल्तीको सजाय पाउनु हुँदैन। जसरी भए पनि दोषीलाई अगाडि लिएर आउनै पर्छ अनि राम जेलबाट रिहा हुनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।